एसकेएमको आतंककारीहरू, एसकेएमका गुण्डाहरू, यी अपराधीहरूलाई तपाईँले कानुनको दायरामा नलिएर सिँढी चढाउँदै हुनुहुन्छ नि, मोल माटो गर्दै हुनुहुन्छ नि। अनि यो मोल माटो गरेका अपराधीहरूले चाहिँ एसडिएफ मात्रै चाहिँ खोजी गर्दैन है हजुर, एसडिएफ मात्रै चाहिँ खोजी गर्दैन है। जसले आज सिँढी लाउँदै हुनुहुन्छ, मोल माटो गर्दै हुनुहुन्छ, अनि अपराधीको चाहिँ जातै अपराधी हो, आतङ्ककारीको चाहिँ जातै आतङ्ककारी हो। भोलि तपाईँलाई उनीहरूले छोड्नेवाला चाहिँ छैन। आज पुलिसको नाकामी, पुलिसको काम गर्ने तरिका निष्पक्ष नभएको र जनतालाई सुरक्षा दिन सक्ने अवस्थाको नभएकोले गर्दाखेरि, प्रशासनिक रूपले पूर्ण रूपले विफल भएकोले गर्दाखेरि आज सिक्किम जङ्गल राजको अभियान बाटोबाट हिँडिरहेको छ, गुन्डा राज, माफिया राजको बाटोबाट हिँडिरहेको छ। आज धेरै कुरा छ, आज रुख काट्ने कुरामा मान्छे बेरोकटोक छ, आज बालुवाको माफिया चलिरहेछ, ढुङ्गाको माफिया चलिरहेछ, जेसिबीले खनेर जम्मै कुरा गरिरहेछ। अनि प्रशासन चाहिँ के अरे सरकारको खेतालो गर्दैछ कि जनताको रक्षा गर्दैछ? आज यो विश्व प्रेस स्वतन्त्र दिवस भएकोले गर्दा यसको पनि म बधाई अथवा शुभकामना दिन चाहन्छु। विशेष रूपले अब हाम्रो पश्चिम जिल्लाका मतलब एसआर सरले आफ्नो कुरा राख्नुभयो र उहाँले कुरा राख्दै गर्दाखेरि भन्नुभयो मानवता कहाँ छ भन्नुभयो। मानवता किन आज सिक्किममा त न मानवता छ न प्रशासन छ। आज सिक्किम प्रशासनविहीन, कानुनविहीन आज एउटा जङ्गल राज, माफिया राज, गुन्डा राजमा सिक्किममा चलिरहेको छ। र आज मान्छे मात्रै होइन, आज सिक्किम राज्य नै त्रसित त्रसित बनेको छ। आज यहाँ सिक्किममा व्यक्ति होइन, राज्य नै बिमार भएको छ र यस्तो बिमार राज्यमा आज हामी बाँचिरहेका छौँ। यसरी नै यसको उदाहरण भनेको 2019 को चुनाव, विधानसभा चुनावपछि सिक्किममा जुन किसिमले घर तोडफोड भयो, गाडी तोडफोड भयो, यसको लामो लिस्ट छ। यहाँ जो मान्छे सरकारमा पुग्यो, सरकारमा पुगेका पार्टीले, सरकारले राज्य आतङ्क चलाएको कुरा तपाईँहरू हामीले देखेका छौँ, झेलेका छौँ। र जब यो सोरेङ काण्ड जुन भयो, सोरेङ काण्डमा के भयो भन्दाखेरि अब जसले कुटाइ खायो, अब यहाँ हेरिहाल्यो, यहाँ छ, अब यो नक्सा देखिरहेको छ, यहाँ अरुण लिम्बूको फोटो यहाँ छ। जसले कुटाइ खायो आज त्यो मान्छेलाई पुलिस प्रशासनले आफ्नो कब्जामा राखेको छ, पुलिस कस्टडीमा राखेको छ। र यो नौलो कुरो होइन, यो नयाँ कुरो होइन, यो आजको तारिकमा एसकेएम सरकारमा यो जम्मै कुरा लागू भएको कुरा हो। तर अब यो भन्दाखेरि पनि दुःखलाग्दो कुरा आज के भयो भनेर भन्दा जब सोरेङ काण्डमा पुलिसका प्रमुख, जो पुलिसका अब प्रवक्ता पनि हुनुहुन्छ, डिआइजी रेन्ज पनि हुनुहुन्छ, कानुन र व्यवस्था उहाँले हेर्नुहुन्छ, उहाँको प्रेस कन्फरेन्स हामीले हेऱ्यौँ, उहाँको प्रेस कन्फरेन्स हामीले सुन्यौँ। र उहाँको प्रेस कन्फरेन्समा के भन्नुभएको छ भन्दाखेरि अविनाश याखा भन्ने अब एकजना मान्छेले बन्दुक पड्काएर हिँड्यो र अब यो चाहिँ ओभर जस्तो लाइसेन्सधारी बन्दुक, जसले चाहिँ अब बन्दुक बोक्ने अनुमति प्रशासनबाट पाएको छ र त्यो मान्छेले चाहिँ ओभर रिएक्ट गरेकोले गर्दा, गरेर फायर गरेकोले गर्दा चाहिँ फायर गर्नु चाहिँ गलत हो र उहाँको जुन बन्दुकको लाइसेन्स छ, यो बन्दुक लाइसेन्स क्यान्सल गर्ने हामीले फाइल चलाउँदैछौँ, प्रोसेसमा छौँ भनेर उहाँले भन्नुभयो। त यो बन्दुक अविनाश याखालाई बन्दुक बोक्ने लाइसेन्स कसले दिएको? तपाईँ हामीले दिएको हो? अविनाश याखालाई बन्दुक बोक्ने लाइसेन्स दिने पुलिस नै, पुलिस प्रशासन नै हो। अनि अविनाश याखालाई बन्दुक बोक्ने लाइसेन्स किन दियो भनेर भन्दाखेरि लाइसेन्स इस्यु गर्नुभन्दा पहिला प्रशासनिक अधिकारीमा र खुफिया तन्त्र जम्मैले अविनाश याखाको ज्यानमाथि अथवा किन अविनाश याखा जो पनि लाइसेन्सधारी बन्दुक बोक्ने व्यक्तित्व हुनुहुन्छ, उहाँलाई थ्रेट पर्सेप्सन, उहाँलाई ज्यानको खतरा छ कि छैन त्यो कुराको जम्मै इन्क्वायरी भइसकेपछि मात्रै कसैलाई पनि बन्दुक बोक्ने लाइसेन्स दिइन्छ। त भनेदेखि अविनाश याखालाई बन्दुक बोक्ने लाइसेन्स त पुलिस प्रशासनले दिएको हो त, होइन? त भनेदेखि उहाँले के भन्नु त पुलिस प्रशासनले बन्दुक बोक्ने लाइसेन्स दिनुभन्दा अगाडि 3 दिनको क्लास राख्छ, ट्रेनिङ दिन्छ, बन्दुक कसरी राख्नुपर्ने, बन्दुक घरमा राख्दा कसरी राख्नुपर्ने, बन्दुक बोक्दा कसरी बोक्नुपर्ने, अनि बन्दुक बोकेर कुनै आपत्ति परिगयो भने बन्दुक कुन अवस्थामा बन्दुक चलाउनु पर्ने, त्यो कुराको जम्मै ट्रेनिङ दिएको हुन्छ। किनभनेदेखि मैले पनि दुईचोटि बन्दुकको लाइसेन्स मागेर डिजिपीकोमा पुग्दाखेरि मेरो एप्लिकेसन टर्न डाउन गरिदिएको हो नि त, मलाई दुई खेप लाइसेन्स नदिएको हो नि त। किनभनेदेखि जेबी दर्नाललाई थ्रेट पर्सेप्सन छैन भनेर लेख्यो भनेर चाहिँ के अरे खुफिया तन्त्रबाट रिपोर्ट आएकोले गर्दाखेरि मलाई बन्दुकको लाइसेन्स नदिएको। यदि यसको कुनै जम्मै जानकारी चाहिन्छ भने आरटिआई गरेको डकुमेन्ट्स मसँग छ, कुनै दिन म प्रेसले माग्यो भने म त्यो कुरा दिन्छु। त भनेदेखि अविनाश याखालाई 2012मा के अरे बन्दुक बोक्ने लाइसेन्स दियो, कसले दियो? पुलिस प्रशासनले दिएको। अनि पुलिस प्रशासनले ट्रेनिङ पनि दिएको छ त। अनि त्यहाँदेखि ओभर रिएक्ट भनेको चाहिँ उहाँले अविनाश याखाले यसरी बन्दुक पड्काउँदै भाग्दै गरेको, त्यति बेला पछाडिबाट ढुङ्गाले पनि लागेको के अरे सामाजिक सञ्जालमा फोटो एकदम हामीले तपाईँ र हामीले देखेको छौँ। भनेदेखि चाहिँ अब डिआइजी रेन्जले भनिदिनु पर्यो हौ। अब सिम्पल पोजिसन चाहिँ के हो? यदि बन्दुक पड्काएर भाग्नु नै चाहिँ ओभर रिएक्ट हो भनेदेखि चाहिँ सिम्पल पोजिसन अथवा मान्छे मार्नुपर्ने अवस्था, बन्दुकले पक्का नै आक्रमण गर्नुपर्ने अवस्था चाहिँ कति बेला? नभएदेखि 2-3 लाख रुपियाँ बन्दुक र वर्षै पछि लाइसेन्स रिन्यू गरेर चाहिँ किन बोकेर राख्नुपर्ने? भनेदेखि डिआइजी रेन्जको जुन यो प्रेस कन्फरेन्स सुन्यौँ, यसमा पनि अब यो निष्पक्ष छैन जस्तो लाग्यो हामीलाई। तर हामी बिन्ती गर्छौँ, हामी हिजो अस्ति मात्रै पनि अब उली पुलिसका उहाँभन्दा पनि ठुलो अधिकारीसँग गरौँ, हामीले बहस गऱ्यौँ, डिस्कस गऱ्यौँ। यो एसडिएफ पार्टी र के अरे पुलिस प्रशासनको माझको तर्क र वितर्क होइन। सिक्किम र सिक्किमे जनताले जुन दिन प्रशासनसँग भरोसा गर्नु छोडिदिन्छ त्यो दिन यो जङ्गल राज हुन्छ। मान्छेले आत्मरक्षाको लागि किन बन्दुक? मान्छेले खुकुरी, बाम्फोक, भाला, बर्छा जे पनि पाउँछ, जे पनि चाहिन्छ मान्छेले आफै बोकेर हिँड्छ। कानुन त 2 नम्बर हो नि, भरे लाग्छ नि, तर उसले आफ्नो ज्यान त बाँच्नु पर्यो। भनेदेखि आजको तारिकमा सिक्किमको अवस्था भनेको मान्छे घरबाट दैलोको ठेला नाग्ने अवस्था छैन। यो हामीले प्रशासनलाई आरोप लगाएको होइन, यहाँ सामाजिक सञ्जालमा सिक्किमका बुद्धिजीवी जम्मैले भन्दैछन् आज पुलिसको नाकामी, पुलिसको काम गर्ने तरिका निष्पक्ष नभएको र जनतालाई सुरक्षा दिनु सक्ने अवस्थाको नभएकोले गर्दाखेरि, प्रशासनिक रूपले पूर्ण रूपले विफल भएकोले गर्दाखेरि आज सिक्किम जङ्गल राजको अभियान बाटोबाट हिँडिरहेको छ, गुन्डा राज, माफिया राजको बाटोबाट हिँडिरहेको छ। आज धेरै कुरा छ, आज रुख काट्ने कुरामा मान्छे बेरोकटोक छ, आज बालुवाको माफिया चलिरहेछ, ढुङ्गाको माफिया चलिरहेछ, जेसिपीले खनेर जम्मै कुरा गरिरहेछ। त्यसका सम्बन्धित विभागका के अरे त्यसको के अरे अधिकारीहरूले, सेक्रेटरीहरूले प्रेस कन्फरेन्स गर्दाखेरि त्यही माफियाहरूलाई पो सपोर्ट गरेर बिचरा कठैभरि भनेर उहाँहरूले प्रेस कन्फरेन्स गरिरहेछ भनेदेखि एक प्रकारले भनौँ भने उहाँहरूले चाहिँ ती माफियाहरूको खेताला गरिरहेछ। अब अर्कै शब्द चाहिँ नभनौँ होला कि म खेताला मात्रै भन्नु पर्यो, खेताला गरिरहेछ भनेदेखि यस्तो अवस्था सिक्किममा छ। भनेदेखि आज भाग्दै बन्दुक पड्काउनुलाई चाहिँ ओभर रिएक्ट हो। अरे बाफ रे, मैले त दुई खेप बन्दुकको लाइसेन्स माग्दा दिएन। यदि बन्दुकको लाइसेन्स दिएको र मैले पनि आपत्ति पर्दा कुनै अवस्थामा पड्काएको भएदेखि आज सिधै जेल हाल्ने रहेछ नि त। अनि आज अविनाश याखालाई पक्रिनुको लागि चाहिँ पुलिसले 5वटा जति टिम बनाएको, धेरै टिम बनाएको छौँ हामीले। सोरेङ जिल्लालाई के अरे सबै पुलिस स्टेसनलाई हामीले नाकाबन्दीको सूचना गरेको छौँ भनेर डिआइजी रेन्ज सिक्किमका पुलिसका प्रमुख व्यक्तिले भन्नुभयो। ए बाबा, ज्यान बचाउनुको लागि मरिहत्तै गर्ने मान्छेलाई पक्रिनुको लागि चाहिँ आज नाकाबन्दी गरेको भनेदेखि यो नयाँ कुरा होइन, नयाँ कुरा होइन। किन नयाँ कुरा होइन भन्दाखेरि चाहिँ जति जति बेला पनि घटना घट्दैछ। उपचुनावमा पार्टीको अध्यक्षमाथि प्राणघातक हमला भयो, रिपोर्ट गर्यो, केही कारबाही भएन। त्यसको पछाडि एउटा मरौमा देन्चोङमा जाँदाखेरि त्यहाँको एउटा चेयरम्यान र त्यहाँको एसकेएम पार्टीका के अरे नेता नेत्री जम्मैले धुरेर पार्टी अध्यक्षमाथि मुख छाडे, एफआईआर गर्नु हामी जोरथाङ थाना गयौँ, एफआईआरको कारबाही केही भएन। त त्यसरी पहिला चाहिँ यिनीहरूले अलिक बुझेको थिएन। अब अहिले चाहिँ एउटा कुरा के बुझेको छ भन्दाखेरि चाहिँ अहिले एसकेएम पार्टीले अहिलेको सरकार, वर्तमान सरकारका कार्यकर्ताहरूले एउटा नयाँ कुसंस्कारको विकसित गरेर ल्याए। यिनीहरूलाई एउटा कुरा नयाँ कुरा थाहा भएछ, अपराध गर्ने तरिका। अपराध गर्ने तरिका के हो भनेर भन्दाखेरि चाहिँ ठक्कै जहाँ पनि घात लगाएर आक्रमण गर्छ, अपराध गर्छ। अनि त्यहाँदेखि उनीहरूलाई थाहा छ नि त, तिर्खाको मृग पानी खानु खोलाको त्यो एउटा कहाँ कुवा छ, पोखरी छ, केहीमा छ, त्यहाँ जान्छ भनेर बाघलाई याद हुन्छ। बाघले जान्ने पुरानो प्रथा हो, बाघको शिकार गर्ने पुरानो आफ्नो रणनीति हो। भनेदेखि बाघले त्यो मृगलाई त्यो पानीकै छेउमा घात लगाएर बसेर शिकार गर्छ भनेदेखि चाहिँ आज एसकेएम पार्टीका साथीहरूले चाहिँ आक्रमण गर्छ, उनीहरूलाई थाहा छ त अब एफआईआर गर्नु थानामा आउँछ भनेर। थानामा आउँछ भनेपछि थानामा भएभरका जम्मै भेला भएर उनीहरू भेला भएर बसेर पुलिसकै छेउमा मल्ली थानामा जब मल्लीमा पार्टी अध्यक्षमाथि आक्रमण भयो, हाम्रा नेताहरू तल मल्ली थानामा एफआईआर गर्नु गए। मल्ली थानामा एफआईआर गर्नु जाँदाखेरि 100 जना जस्तो एसकेएमको भेला भएर के भन्यो, यहाँबाट उठेर हिँड्छ नि हिँडिहालिस्, होइन भने तेरो करङ भचाउँछु भनेपछि हाम्रो नेता त्यहाँबाट उठेर हिँड्नु कर लाग्यो। अनि त्यहाँदेखि उनीहरूले एफआईआर गरे, उनीहरूले एफआईआर गरेपछि ए बाबा कुटाई खाने, गाडी तोडी माग्ने, टाउको फुटाई माग्ने, त्यो घटनामा यो टाउको फुटाई मागेको यो राबङ्गलाको बहिनी हुनुहुन्छ यहाँ, उहाँको टाउको फुटेको छ।
त टाउको कुटाइ माग्ने कुटाइ खानेहरूलाई पुलिस प्रशासनले लाज शरम धरम र के अरे लाज शरम धरम जम्मै त्यागेर, मर्यादा जम्मै त्यागेर केही जस्तो नमानिकन सबैलाई पक्रेर लगेर नन बेलेबल सेक्सनमा पुलिस कस्टडीमा लियो र सबैको कोर्टबाट बेल गर्नु कर लाग्यो। अनि त्यो अभियानमा पनि अविनाश याखालाई बिमारी भएको अवस्थामा टिपेर लगेर जेल हाल्यो। ए बाबा, हामी पुलिस प्रशासनमा जतिजना हुनुहुन्छ नि सिक्किमकै दाजुभाइ हुनुहुन्छ, अनि आज सरकारमा जो हुनुहुन्छ सिक्किमकै दाजुभाइ हुनुहुन्छ। अनि यो युपी बिहार जस्तो ठुलो स्टेट होइन जहाँ चाहिँ हामी भेट हुँदैनौँ। पश्चिम सिक्किमको पल्लो छेउ रिद्धी भर्याङको मान्छे गान्तोक आइपुग्यो र काम गरेर फर्किने जग्गा हो भने राजधानी आएर फर्किने जग्गा हो। यति सानो जग्गामा यस्तो पक्षपाती काम कुरो गर्दाखेरि त लाज शरम पनि हुनुपर्ने हो, अलिकति राजधर्मको पालन गर्नुपर्ने, यो त गर्नु नहुने भन्ने थियो। तर आज प्रशासनले लाज शरम धर्म जम्मै त्यागेर आज एसडिएफ पार्टीको लागि मात्रै नै खेदो गरिरहेको छ। भनेदेखि यसरी आतङ्ककारीहरूले आज थानामा हमला गर्ने, अस्ति अब जस्तो एसेम्ब्लीको यो नामनामको घटना, नामनाममा जब पार्टी अध्यक्षमाथि हमला भयो, हाम्रो जिम्मेवारी हो नि, प्रजातान्त्रिक मुलुकमा बसेको छौँ, प्रजातन्त्रलाई मान्छौँ, हामीले प्रशासनलाई मान्छौँ। त्यसले गर्दा थानामा एफआइआर गर्नु जाँदाखेरि हाम्रो युवा नेता राजेश वालिङ र विशाल राईलाई प्राणघातक हमला गरे, 150-200 जना उनीहरू थानाको आँगनमा हमला गर्यो। तर पुलिस प्रशासनले के गर्यो भनेर भन्दाखेरि त्यो नछेक्यो नरोक्यो। ए बाबा, पुलिसको उर्दिन लगाएकै छैन भने पनि कसैले कसैलाई मार्नै आँट्यो भने त हामीले यसो नगर छुट्याउँछौँ नि हौ। त्यति पनि संवेदनशीलता नभएको, संवेदनहीनता साथीहरूले आज उर्दी लगाएर बसेर यस्तो अब के भनौँ, अपराध भनौँ कि महाअपराध भनौँ कि के भनौँ हौ, यस्तो अवस्था सिक्किममा चलिरहेको छ भनेदेखि चाहिँ। अनि डिआइजी रेन्जले अर्को के भन्नुभयो भनेर भन्दाखेरि यो अविनाश याखा र रिक्जिङ भुटियालाई भेट्यो भनेदेखि चाहिँ अब यो ERSS emergency response system के अरे यो सिस्टमलाई एकदम 112 नम्बरमा कल गरिहाल्नु भनेर भनेको छ। अविनाश याखा हत्यारा हो, अविनाश याखा रिक्जिङ भुटिया बलात्कारी हो, देश विरोधी हो, राज्य विरोधी केही काम गरेको छ कि चोरी डकैती ठुलो मर्डर गरेर भागेको? छि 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 छि, अलिकति त शरम हुनुपर्ने हो। सिक्किमकै मान्छे हो अविनाश याखा भनेको, यहाँ याङयाङको मान्छे हो। अनि आज जसले यो कुरा भन्दैछ उहाँ पनि यही पूर्व सिक्किमको यहीँ छेउको मान्छे हो। आम्ने सामने हिँडा हिँडुल गरे पनि मलाई पनि जानुपर्ने, बिहा बटुलमा भेला हुनुपर्ने मान्छेले यस्तो हुकुम दिनु के हो? यो प्रशासनले यो साँच्चै नै अविनाश याखालाई अपराधी भनेर यो यस्तो हुकुम फरमान सुनाएको हो कि सरकारको दबावमा आएर सुनाएको? अनि प्रशासन चाहिँ के अरे सरकारको खेतालो गर्दैछ कि जनताको रक्षा गर्दैछ? संसारभरिको पुलिसले त्यो देश र राज्यको जनताको रक्षा गर्नुपर्ने हुन्छ, सुरक्षाको ग्यारेन्टी लिनुपर्ने हुन्छ। अनि सुरक्षा ग्यारेन्टी लिनुपर्ने मान्छेले चाहिँ यसरी के अरे ESSR phone गरेर जहाँ भेटिस् भने मलाई खबर गर भन्नुपर्ने। हामी सोध्दैछौँ अविनाश याखा अहिले भन्दैछ सोरेङ डिस्ट्रिक्ट तपाईँ त्यति नै बेला सिल्ड गरेको, जम्मै थानालाई खबर गरेको, अविनाश याखा र रिक्जिङ भुटिया कहाँ छ? प्रशासनले खोजेर निकाल्नुपर्छ, हामी माग गर्दैछौँ। भनेदेखि आज यस्तो अवस्था छ। अनि यसरी नै अर्को कुरा चाहिँ अब जहाँ चाहिँ एफआईआरको कुरा छ, जब एसडिएफ पार्टीलाई यो नयाँ कुरा हो र होइन नि, हामी सिक्वेन्स जम्मै देख्दैछौँ। अनि त्यहाँदेखि मैले प्रेस कन्फरेन्समा यो तपाईँ प्रेसको के अरे साथीभाइहरूलाई यो मतलब महानुभावहरूलाई मैले यो कुरा भन्ने, यता भनेर हामी यता बस्ने तपाईँहरू उता बस्ने सुन्ने र भन्ने जनतामा पुर्याउने, त्यति हो र सिक्किमको हरेक जनतालाई याद छ, जनता सबैलाई थाहा छ। 2019मा एसकेएम सरकार पार्टी सरकारमा आए, सत्तामा आएपछि के के गर्दैछ यो जम्मै कुरा थाहा छ। आज कसरी कानुन र व्यवस्थाले सिक्किम र सिक्किमे जनतालाई कसरी पेल्दैछ सताउँदैछ भन्ने कुरा जम्मैलाई थाहा छ। अनि अब अर्को कुरा चाहिँ आज के आयो भन्दाखेरि चाहिँ जब जब पनि अब यो सदर थानाको काण्ड, एसेम्ब्लीको काण्डमा, सदर थानाको काण्डमा पनि त्यति बेला प्रकाश लीको विरुद्धमा पनि केस रेजिस्टर ती भएको छ। अनि प्रकाश लीको गाली आज पनि पुलिसको निगरानीमा छ, पुलिसको अधीनस्थमा प्रकाश लीको गाडी त्यहाँ छ आज पनि। अनि जति बेला पनि जहिले कुटाइ खान्छ अनि कुटाइ खाने मान्छे नै गएर चाहिँ थानामा बस्नुपर्ने, कुटाइ खाने जसलाई अन्याय भएको छ, अत्याचार भएको छ, टाउको फुटेको छ, घाँटी काटिएको छ, हात खुट्टा काटिएको छ, जे भएको छ, कुटाइ मर्ने ताल कुटाइ खाएको छ, उसैले थाना बस्नुपर्ने। हौ सिक्किममा यो नयाँ कानुन आयो क्या हो? सिआरपिसी आइपिसीमा नयाँ कानुन ल्यायो क्या हो?
संशोधन हो सिक्किम राज्यको लागि मात्रै अलग्गै भनेदेखि। तर तपाईहरुले जति जे गर्दै हुनुहुन्छ त्यसो गरेर के भयो भनेर भन्दाखेरि ल ठिक छ नि त, एसडीएफ पार्टीकोलाई कुट्यो, एसकेएमको धुरेर कुट्यो, एसकेएम पनि खुसी, प्रशासन पनि खुसी। तर जब जब तपाईहरुले यो एसकेएमको आतंककारीहरू, एसकेएमका गुण्डाहरू, यी अपराधीहरूलाई तपाईहरुले कानुनको दायरामा नलिएर सिँढी चढाउँदै हुनुहुन्छ नि, मोल माटो गर्दै हुनुहुन्छ नि, अनि यो मोल माटो गरेका अपराधीहरूले चाहिँ एसडीएफ मात्रै चाहिँ खोजी गर्दैन है हजुर, एसडीएफ मात्रै चाहिँ खोजी गर्दैन है। जसले आज सिँढी लाउँदै हुनुहुन्छ, मोल माटो गर्दै हुनुहुन्छ, अनि अपराधीको चाहिँ जातै अपराधी हो, आतङ्ककारीको चाहिँ जातै आतङ्ककारी हो, भोलि तपाईँलाई उनीहरूले छोड्नेवाला चाहिँ छैन भनेदेखि हामी बिन्ती गर्छौँ प्रशासनलाई, तपाईँहरू खिल्ली उडाएको होइन, बिन्ती गर्छौँ तपाईँहरूले यस्तो किसिमको कानुनलाई रोकटोक गर्नुहोस् भनेदेखि यसरी अपराध जो हुँदैछ त यो जति पनि आज यो जुन जुन पनि घटना घट्दैछ सिक्किममा, म सोरेङ काण्डलाई मात्रै भन्दिनँ, यो के अरे यस्तीको नामनाम काण्डलाई मात्रै भन्दिनँ, आज सिक्किममा जतिवटा पनि अपराध हुँदैछ यी जम्मै अपराध चाहिँ अर्गनाइज क्राइमको नमुना हो। यो जे घटना हुनेवाला छ, नामनाममा चामलिङ साहबलाई ढुङ्गा हान्ने कुरा प्रशासनलाई थाहा थियो, के अरे मल्लीमा चामलिङ साहबमाथि अपराध हुने, घात लगाएर अपराध गर्ने कुरा प्रशासनलाई थाहा थियो, सोरेङमा के अरे एसआर सुब्बाको घरमा र सोरेङको के हाम्रो कार्यकर्तामाथि आक्रमण हुन्छ भन्ने कुरा प्रशासनलाई थाहा थियो। तर थाहा हुँदा हुँदै पनि प्रशासनले केही पनि सुरक्षाको के अरे कुनै पाइला नचाल्नु, सुरक्षाको कुनै पनि कदम नचाल्नु भनेको यो चाहिँ पोलिटिकल टेरोरिजम हो, अर्गनाइज क्राइम हो। भनेदेखि यस्ता अर्गनाइज क्राइमहरूलाई रोकौँ भन्ने म तपाईँहरूलाई के अरे यसलाई बिन्ती गर्छु। र सोरेङको घटना जो छ, सोरेङको घटनामा ए बाबा यो त यस्तो भयो, यो त के अरे एउटा सानो टुक्राको कुरा छ, एउटा बुवासो माथि बसेको, अर्को मृगको पाठो तल बसेको, अनि बुवासोले भनेर दुईजनै पानी खानु आएको, अनि बुवासोले मृगको पाठालाई भनेर, बुवासो मृगको पाठा पानी खाँदै गरेको, बुवासोले ए तैँले किन खोला जुठो हालिस्, अब माथि भएको बुवासोले तल जाने खोला त जुठो हुँदैन नि, अनि त्यसो गर्दा वास्तवमा त्यो खोला किन जुठो हालिस् भनेर त्यो मृगको पाठालाई अरू न्यु थाप्नु होइन, बुवासोले मृगको पाठा खानुपर्ने थियो। त भनेदेखि आजको तारिकमा एसकेएम सरकार र पार्टीले त्यही हत्कण्डा अथवा त्यही किसिमको नियम रणनीति अपनाइरहेको छ। त भनेदेखि जतिवटा पनि कुरा भयो, जे जे पनि भयो, जो सम्बन्धित थाना एफआइआर गर्न जाँदाखेरि त्यस्तै अवस्था भएको छ भनेदेखि चाहिँ यो अरुण लिम्बूको बारेमा 6 अप्रेलको दिन सरमसा गार्डनमा एसकेएम पार्टीको एउटा युवा नेताले अरुण लिम्बू र अविनाश याखामाथि खुलेआम मार्छु भनेर धम्की दिएको नि त, भाषणमा धम्की दिएको हौ, भाषणमा। अनि अब अरू राज्यमा त सुनेको त के अरे अरू राज्यमा चाहिँ यो माइकमा बोल्नुपर्ने कुराको पनि साउन्ड नियन्त्रण हुन्छ र भड्काउने किसिमको भाषण गऱ्यो भने ठुलो नेताको विरुद्धमा पनि केस रेजिस्टर हुन्छ, सुमोटो पनि हुन्छ नि, कसैले केस रेजिस्टर गरे एफआइआर गरेन भने पुलिसले आफै पनि संज्ञानमा लिएर सुमोटो पनि केस रेजिस्टर गरेको कुराहरू देखिएको छ, थाहा छ। तर अब यसरी खुलेआम धम्की दिँदाखेरि पनि के अरे न सुमोटो लियो, अब एफआइआरै गरेको बिन्ती गरेर कुटाइ खान लगाएर थुन्छ भने सुमोटोको त कुरा छोडिदिउँ, त्यो त अर्को संसारको कुरा भयो, अर्को टाढोको कुरा भयो। त भनेदेखि त्यो घटनाबारे अरुण लिम्बूले रानीपुल थानामा पहिला गयो, त्यहाँदेखि रानीपुल थानाले एफआइआर नलिँदाखेरि पाक्योङ थानामा गएर एफआइआर गरेको, म माथि फल्ना फल्ना के अरे एसकेएम पार्टीको युथ प्रेसिडेन्टले यसरी मार्छु भनेर मलाई धम्की दिएको छ हजुर भनेर एफआइआर गर्यो, त त्यो एफआइआरमाथि केही कानुनी कारबाही केही पनि भएन। त्यसको मतलब भनेको त्यो मार्छु भनेर के धम्की दिने जो मान्छे छ त्यसलाई प्रशासनले सिँढी चढायो, मोलमाटो गर्यो भनेदेखि यसरी नै मोलमाटो गरेकोले गर्दाखेरि चाहिँ यस्तो भएको अपराध काण्ड भइरहेको छ। अनि अर्को कुरा चाहिँ जब यो के अरे सदर थानाको घटना घट्यो त्यो दिन म उपस्थित छु, म त्यहीँ छु, म बसेर त्यो एफआइआर जम्मै लेख्ने काम मैले गरेको हो। त एफआइआर लेख्दाखेरि अब हामीले भन्यौँ त त्यो के अरे राजेश वालिङको गाडीमाथि 3जना या 4जना मान्छे थियो, तर विशेष रूपले राजेश वालिङ र विशाल वालिङ के अरे विशाल राईमाथि त्यत्रो ठुलो घटना घट्यो, सामाजिक सञ्जालमा यत्रो ठुलो प्रचार प्रसार भयो, के के भयो त्यो कुराले कत्रो ठुलो भाइरल भयो। त त्यो हुँदाखेरि पनि अब जस्तो के अरे अब एकजना दुईजना माथि चाहिँ 100जना जस्तोले रड, इँटा, ढुङ्गा जेले पायो त्यहीले कुटेको देखायो। पुलिसहरू ती यसो टुलटुल रमिताहरू बसिरहेको थियो। अनि अपराधी गएपछि यसो गरेर हेरे जस्तो मात्रै गर्यो साथीहरूले, टिपेर अस्पताल लाने सम्मको पनि साँचो मनले चाहिँ गरेन, करैले मात्रै गरे साथीहरूले। त भनेदेखि त्यत्रो अपराध गर्ने अपराधीलाई नाम दर्ज एफआईआर गरेको, त नाम दर्ज एफआईआर गरेपछि त्यो अपराधीलाई पक्ड्यो। भोलिपल्ट अपराधी आइपुगेको थाना पक्रेको एक घन्टामा त अपराधी त एमजी मार्गमा खादामाला लाएर ताली पो बजाउँदैछ। हे प्रभु, कस्तो कस्तो सेक्सन लाउनुहुन्छ, कस्तो कस्तो कानुन लाउनुहुन्छ भनेदेखि त्यत्रो अपराध गर्ने अपराधीलाई एक घन्टामा छोड्यो। त भनेदेखि अर्को कुरा चाहिँ फेरि अब अरुण लिम्बूलाई चाहिँ किन कुटाइ मर्ने गरी कुटाइ खानेपछि कुटाइ खाने मान्छेलाई थुन्ने कानुन अहिले नयाँ संशोधन गरेको छ पुलिसले, आइपिसी सिआरपिसीमा र होम डिपार्टमेन्टले कानुन संशोधन गरेको छ। अनि त्यो मात्रै नयाँ घटना होइन, मल्लीको थानामा त्यस्तो, मल्लीको काण्डमा त्यही गर्यो, सदके सद यो के अरे एसेम्ब्लीको काण्डमा त्यही गर्यो, हिजो आज पनि त्यही गर्यो। कति दिन थुन्नु हुने हौ प्रशासन साहेब, मालिकहरू कति दिन थुन्नु हुने हामीलाई? कि सिक्किमको एसडिएफ पार्टीको जति जम्मैलाई चाहिँ घाइते बनाएर लगेर थुन्नु हुने? अनि यदि एसडिएफ पार्टीको कार्यकर्ता जम्मै चाहिँ थुनिँदाखेरि तपाईँहरूलाई सन्चो हुन्छ, सुविस्ता हुन्छ भने हामी थुनिदिउँला नि, कुटाइ नखाइ गइदिउँला नि थानामा, जम्मै गरगर्ती पसिदिउँ कि माथि जेलैमा जाइदिउँला, जम्मै जाइदिउँला नि त। तर अब यस्ता कुराहरूमा पनि म एकदम सिक्किमका बुद्धिजीवी जतिजना हुनुहुन्छ अनि त्यहाँदेखि पत्रकार महोदयहरू पनि हुनुहुन्छ, पत्रकार महोदय तपाईँहरू यो हाम्रो समाजको अग्रिम पङ्क्तिको ज्ञानी बुद्धिजीवी हुनुहुन्छ, जसले अब प्रजातन्त्रको चौथो स्तम्भ भन्छ। तर जब जब पनि त्यस्तो घटना हुन्छ, एसडिएफ पार्टीलाई घात लगाएर के अरे ढुङ्गा मुढा गरेर घाइते बनाइएको हुन्छ, एसडिएफ पार्टीको गाडी तोडिएको हुन्छ, एसडिएफ पार्टीको कार्यकर्तादेखि लिएर पार्टी अध्यक्षसम्मले के अरे अपराध झेल्नु परेको हुन्छ, उहाँलाई अब अपराध के अरे त्यसरी अन्याय झेल्नु परेको हुन्छ। र त्यति बेला न्युज सप्रेसन गर्दाखेरि चाहिँ ल है नरिसाइदिनुहोस् है, मैले चाहिँ जानेको सुनेकै कुरा भनेको एसडिएफ र एसकेएम पार्टीको झडप भयो भनेर भन्नुहुन्छ क्या तपाईँहरूले सुनेको है। अनि त्यहाँदेखि बुद्धिजीवी दुई चारजना बुद्धिजीवी साथीभाइले पनि त्यसै भन्दैछन्, उहाँहरूले जब प्रेस कन्फरेन्स गर्छ उहाँहरूले पनि त्यही भन्दै हुनुहुन्छ, एसडिएफ र एसकेएम पार्टीको झडप भयो भनेर भन्दै हुनुहुन्छ नि। तपाईँहरूलाई याद छ यसरी एसकेएम पार्टीको कसैले यस्तो खुनपक्ष हुने गरी कुटाइ खाएको, एसडिएफले कुटेको कुनै फोटो नक्सा घटना केही थाहा छ? सिक्किमका बुद्धिजीवी महोदय हजुरहरूलाई यस्तो थाहा छ? अनि पत्रकार महोदयहरूलाई पनि थाहा छ? अनि यो एसकेएम र एसडिएफ पार्टीको यो हाम्रो र एसकेएम पार्टीको मात्रै लेनादेना होइन, आज यो विषय भनेको सिक्किम र सिक्किमे जनताको विषय हो। त्यसले गर्दाखेरि यो समाज बिग्रिँदा, यो समाजमा आतङ्क फैलिँदा, यो समाजमा यसरी यो समाजमा यस असुरक्षाको भावना फैलिँदाखेरि तपाईँ हामी जम्मैजना नोक्सान हुन्छ। र म बिन्ती गर्छु तपाईँ पत्रकार महोदयहरूले पनि अब यो के अरे खबर सम्प्रेषण गरिदिँदाखेरि चाहिँ एसडिएफ पार्टीमाथि कुटपिट भएको छ भने त्यही लेखिदिनुहोस् न प्रभु। अनि एसडिएफ पार्टीले कुनै दिन एसकेएमको लागि कुटेछ, बढचढ के आँट गरेर हिम्मत गरेर कुनै दिन कुटेछ भने एसडिएफले कुट्यो एसकेएम पार्टीलाई भनेर त्यही लेखिदिनुहोस्। तर जनतामा भ्रम फैलिने किसिमको समाचार सम्प्रेषण नगरिदिन हुन र बुद्धिजीवी जतिजना हुनुहुन्छ उहाँहरूले पनि सही कुरा बोलिदिनुहोस् भन्ने कुरा म बिन्ती गर्न चाहन्छु। र यसरी नै अब हाम्रो कुरा के आयो भन्दाखेरि हामी अघि मैले भने उपचुनावको कुरा भने 12 जुन 2020 को दिन म माथि यहाँ प्राणघातक हमला भयो 3 बजी दिउँसो, अहिलेसम्म त्यसको कानुनी कारबाही केही पनि भएको छैन। यसरी नै 9 र 10 जनवरीको दिन मल्लीकाण्ड मैले अघि भनिहालेँ, एसडिएफ पवन चामलिङ साहबको माथि नै आक्रमण भयो, त्यसको केही सुनवाई भएन। यो 28 मार्च 2020 को दिन राजेश वालिङमाथि घटना भयो, यसको केही कारबाही भएको छैन। 6 जुनको दिन घरमा अरुण लिम्बूलाई 6 जुनको दिन घरमै गएर कुटपिट गर्यो, के अरे उसलाई अब एसकेएम पार्टीको त्यस क्षेत्रको बाहुबली जम्मै धुरेर कुटे, मरेर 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 पुलिसले पक्रेर राखेर यसो कानुन लगा जस्तो गरेर छोडिदियो। त त्यसो गर्दा के हो, तपाईँहरूले अपराधीलाई मोलमाटो गर्दै हुनुहुन्छ नि, हौसला दिँदै हुनुहुन्छ। त भनेदेखि 30 अप्रेलको दिन अब यो एकदम सामाजिक सञ्जालमा अहिले भाइरल छ, यो सिक्किममा अहिले एकदम सामाजिक सञ्जालमा भाइरल भएको कुरा। त यसमा पनि अहिलेसम्म अरुण लिम्बू, यसमा पनि अरुण लिम्बू एउटा एसडिएफ पार्टीको उदयमान लिम्बू युवा नेता आज पुलिसको कस्टडीमा छ। अनि यो कुराको लागि एसडिएफ पार्टीको यो डाइसमा बसेको मान्छेले मात्रै यसरी बिन्ती गर्नुपर्ने कुरो होइन। म पत्रकार हुनु त एउटा हाउसले त एकदम राम्रो रिपोर्टिङ गरेको छ, अस्ति मैले सुनेको थिएँ। र यसरी नै सबैलाई हामी बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरूले राम्रो रिपोर्टिङ गरेर एसडीएफ पार्टीको पक्षमा केही नगरिदिनुहोस्, मान्छौँ हामी। एसकेएम पार्टीको पक्षमा केही विरोधमा पनि नबोलिदिनुहोस्, तर अरुण लिम्बू जो एउटा युवा नेता हुनुहुन्छ, तपाईँहरू जस्तो एउटा युवा नेता हुनुहुन्छ, उहाँमाथि जुन किसिमले अन्याय र अत्याचार भएको छ र यो अन्याय र अत्याचार भएको प्रतिमा आज हिजोदेखि एउटा त्यो चल्दैछ, फ्री अरुण लिम्बू भन्ने कुरा चल्दैछ। यसमा पत्रकार महोदयले आफ्नो मन्तव्य राखिदिनुहोस्, एडिटोरियलमा राखिदिनुहोस् भन्ने म बिन्ती गर्छु। र यसरी नै यी सबै विषयहरूमा नि अब यी जम्मै विषयहरूमा अब थुप्रो छ नाम लिस्ट भनौँ भनेदेखि एउटा पोस्टलाई कपी पेस्ट गरेकोमा हाम्रो बराप नामगेलज्यू एक महिना जेल बस्नुभयो, फेरि जेल बस्यो, सन्तोष जेल बस्यो, अविनाश याखा जेल बस्यो, के यहाँ त सिर्कै केही लेख्नु पाउँदैन। तर एसडीएफ पार्टीमाथि एसकेएम पार्टीका सोसल मिडिया कर्मीहरूले एट्रोसिटी हुने किसिमको केस पोस्ट लेख्दाखेरि पनि मैले एफआईआर गर्दा, सदर थानामा मैले एफआईआर गर्दाखेरि पनि त्यो माथि उहाँले केही कारवाही गरेन भनेदेखि यो आज जो छ सिक्किम चाहिँ एसकेएम पार्टी र एसकेएम पार्टीको यो अहिलेको प्रशासनको मात्रै होइन, सिक्किम हामी जम्मै सिक्किमेको हो। र यसले यो भावना तपाईँहरूले आफ्नो कुरा नबिर्सिदिनुहोस् भने म बिन्ती गर्दै, अनि अर्को कुरा चाहिँ यो भन्दाखेरि अचम्मको कुरा चाहिँ आज अविनाश याखालाई कहाँ लग्यो के लग्यो प्रशासनलाई हामी खोजी गर्ने माग गर्दैछौँ, तर अविनाश याखाको घरमा जहाँ उसको सानो नानी छ, छोरी छ अनि श्रीमती छन्, त्यहाँ चाहिँ अब एसकेएम पार्टीका बाहुबलीहरू र पुलिस गएर दिनै त्यो चाहिँ घरमा उहाँहरू दबिस दिँदैछ। के यो सही हो? सही हो? एउटा औरत मात्रै भएको घरमा गएर एसकेएम पार्टीकोले के त्यसरी गरेर दिनै तर्साउनु, दिनै धम्की दिनु चाहिँ नारी शक्तिलाई, नारीलाई इज्जत दिएको कुरा चाहिँ यति नै हो भनेदेखि यो कुरा पनि रोकिनुपर्छ, यो कुरा पनि रोकिनुपर्छ। र यसरी नै अब यी जम्मै कुराहरू छ, तर पनि हाम्रो एसडीएफ पार्टी एउटा स्थापित पार्टी, प्रजातन्त्रलाई मान्ने पार्टी भएकोले गर्दाखेरि जस्तै अवस्थामा पनि जेसुकै पनि गरोस् न, अझै काटोस् कि मारोस् कि ढुङ्गा हानोस् कि जेसुकै गरोस्, तर एसडीएफ पार्टीले आफ्नो जनसम्पर्क अभियान र आफ्नो कार्यक्रम के अरे यो विस्तार गर्ने, सङ्गठन विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछ। हामी रोकिने छैनौँ। किन रोकिने छैनौँ भन्दाखेरि यो पनि सिक्किम र सिक्किमे जनताको निम्ति आज एसडीएफ पार्टीले यो निरन्तर सङ्गठन विस्तार गरेको भनेको न यो डाइसमा बस्नेको लागि गरेको, न पार्टी अध्यक्षको लागि गरेको, तर आजको अवस्थामा सिक्किम र सिक्किमे जनतालाई बचाउनको निम्ति एसडीएफ पार्टी मात्रै एउटा विकल्पको रूपमा रहेकोले गर्दाखेरि हाम्रो यो कुरा एकदम निरन्तरता हुनेछ। तर अझै पनि यो घटना अब यस्तो होइन, आज प्रेस कन्फरेन्स गर्यो, प्रेस कन्फरेन्स गरिसकेपछि चाहिँ के अरे अब यो घटना रोकिन्छ होला, यो घटना सकिन्छ होला, फेरि त ढुङ्गा हान्दैन होला भन्ने कुरा होइन, होइन। हामी मानसिक रूपले तयार छौँ। एसकेएम पार्टीले योभन्दा अझै उद्दण्ड मचाउँछ, किनभने आज कानुनको राज छैन सिक्किममा, आज बाहुबलीहरूको राज छ, गुन्डा राज छ, जङ्गल राज छ, यहाँ माफियाहरूको राज चलेकोले गर्दाखेरि फेरि पनि हामीलाई आक्रमण गर्छ। अनि मलाई त यतिसम्म पनि थाहा छ, एसडीएफ पार्टीको निम्ति बोल्ने दुई चारजनाको घाँटी चुडाउँछ यहाँहरूले, दुई चारजनालाई चाहिँ माथि स्वर्गीय पठाउँछ यिनीहरूले। त्यो पनि एकदम हामीले मानसिक रूपले पनि हामी पनि तयार छौँ। तर सिक्किम र सिक्किमे बाँच्नु हो, सिक्किम र सिक्किमे जनतालाई र सिक्किमलाई रोगमुक्त बनाउनु पर्ने हो भनेदेखि यी जम्मै बारे हामी जुडिसियल इन्क्वायरीको लागि हामी अगाडि कानुनी पहल गर्दैछौँ र हामी चाहन्छौँ यसको जुडिसियल इन्क्वायरी होस्। अनि यसरी अनि अर्को कुरा चाहिँ यहाँ आउँदैछ यो के अरे अब यस्तो कुराहरू छ र यसरी कतिवटा कुरा भएकोले गर्दाखेरि अब छ। अब यो प्रेस कन्फरेन्स अन्तिम पनि होइन, उहाँहरूले हाम्रो एसडीएफ पार्टीको नेताहरूको टाउको फुटाएको पनि अन्तिम होइन। अनि प्रशासनले त्यो कुरालाई ढाकछोप गर्नको लागि छिटो छिटो चोरी छिपे सोरेङमै सानो तिन चारजना मात्रै के अरे पत्रकार महोदयहरू बोलाएर प्रेस कन्फरेन्स गरेको पनि यो अन्तिम कुरो होइन। एसडीएफ पार्टी एउटा स्थापित पार्टी हो, 25 वर्ष सिक्किम र सिक्किमे जनतालाई नेतृत्व गरेको पार्टी भएकोले गर्दाखेरि हाम्रो पार्टीको सङ्गठन विस्तारदेखि कुरा र एसकेएम पार्टीले यो गर्ने अन्याय अत्याचारको हामी डटेरै सामना गर्छौँ। भलै यसमा एक दुईजनाको ज्यान जान्छ भने जान्छ, अब हाम्रो ज्यानै जाँदा मात्रै पिएस गोलेको मुख्यमन्त्रीको चौकी, एसकेएम पार्टीको सरकार बरकरार रहन्छ भनेदेखि हामी त्यो बरकरार रहेको सरकारलाई पनि बधाई दिँदै म आज तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। जय एसडिएफ।